नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा हजुरलाई। हेर्न सक्नुहुन्छ आज चाहिँ हामी बेगनासतालको यात्रा गरिरहेका छौँ। एकदम रमाइलो महसुस भइरहेको छ। हेर्न सक्नुहुन्छ हाम्रो उहाँ चाहिँ पूजा मिस हुनुहुन्छ, हाम्रो दाइ हुनुहुन्छ। बेगनासतालको बिचमा बिच पनि पुगेका छैनौँ हामी, एक छेउ मात्रै पुगेका छौँ। पुरा बेगनासताल घुम्नलाई चाहिँ 6 घन्टा लाग्दो रहेछ दाजुले भनेअनुसार। 1 घन्टाको यात्रामा हामी निस्केको, आधा घन्टा जति हामी भइसकेको छ हिँडेको पनि। हेर्न सक्नुहुन्छ
एकदमै रमाइलो भइरहेको छ यहाँ। मान्छेहरू पनि बोल्नु भएन, म मात्र बोलेको देखेँ।
सहयात्री हुनुहुन्छ उहाँ चाहिँ। ल हेर्न सक्नुहुन्छ है। एकदम हामी निस्केको चाहिँ यो फेदबाट हो खासमा है, यहाँनिरबाट हो, त्यो छेउबाट हेर्न सक्नुहुन्छ
मेरो हिजो खुट्टामा खुर्सानी लाग्यो, कस्तो लेखायो कि जिरामा त्यो टन्नै खुर्सानी पिरो खानु पर्यो
बेगनासतालको एरिया।
पिस्नु आँट्यो।
ल हेर्न सक्नुहुन्छ एकदम एकदम चारैतिरको हेर्न सक्नुहुन्छ बेगनासतालको।
भित्र
कास्की जिल्लाको यो बेगनासताल अति नै रमणीय छ, एकदम रमाइलो भइरहेको छ, हेर्न सक्नुहुन्छ है। मान्छे के कारणले ठुसेका छन् हेर्न सक्नुहुन्छ। एकदम एकदम रमाइलो भएको छ, हेर्नुहोस्। हामी चाहिँ यो डुङ्गामा हिँडिरहेका छौँ। मिस हुनुहुन्छ, हेर्नु क्या त। ल हेर्दाखेरि एकदम घुम्दाखेरि एकदम रमाइलो लाग्यो बेगनासको यात्रा। ल हेर्नुहोस्, केही जाओस् दुई शब्द
दुई शब्द यहाँ मलाई भ्लग बनाउने भनेर टिकटक बनाउन अझै पाएको छैन। मेरो मोबाइलमा ब्याट्री डाउन भएको कारणले कोही कोहीले मलाई हेपिरहन्। बेगनासताल एकदमै राम्रो रमणीय रहेछ। सबैजनाहरू एकचोटि घुम्न आइदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु। नेपालको शानमा पनि यो बेगनासताल पर्नु भएको हुँदा सबै
पर्नु भएको हुँदा ल जाओस्, दुई शब्द के जाओस्, ल एकदम जाओस् के उहाँबाट नजाने।
भन्नु के हाम्रो मिस चाहिँ अलि लजान पाराको हुनुहुन्छ।
एकदम पानीको सतह देख्न सक्नुहुन्छ, एकदम कति मजा आइरहेको छ बेगनास घुम्नलाई, हेर्न सक्नुहुन्छ।
रमाइलो त हो,
आहा, चिसो पानी एकदम गर्मीमा नुहाउनलाई अति नै उत्तम पानी।
त्यति धेरै चिसो पनि छैन।
ओए मलाई भिजाइदिनु भएको छ हाम्रो सयाजीले। एकदम रमाइलो भइरहेको छ। सुतेर उठेर भलक्क बनिरहेकै छन्, हेर्न सक्नुहुन्छ है। टाइम टाइममा छापिदिनु होला।
छापे आएन
नभए क्या मेकअप पखालिन्छ यो लेडिजको, फेरि यही समस्या हो क्या, मेकअप पखालिने समस्या हो। एकदम गर्मी महसुस भइरहेको अवस्था छ। चारैतिरको भ्यू हेर्न सक्नुहुन्छ, एकदम रमाइलो, एकदमै रमाइलो भइरहेको छ बेगनासतालको यात्रा।
यात्रा।
म चाहिँ बेगनासतालमा बोटिङ चाहिँ मेरो बेगनासतालको चाहिँ फर्स्ट पटक हो।
म चाहिँ गर्मी भएर यता फर्किन्छु।
उहाँ पूजा मिस गर्मी भएर उता फर्किनु भयो, 99को जर्सी लाउनु भयो। एकदम रमाइलो, एकदम इन्टरटेनमेन्ट, एकदम फुल्ली। मुख धोएर मान्छेको हालत एकदम रमाइलो बेगनासताल, एकदमै एकदम एकदम। ल हेर्नुहोस् विभिन्न खालका डुङ्गाहरू उता चाहिँ प्याडल डुङ्गा हो, चाहिँ प्याडल डुङ्गा आइरहेको छ।
मिसहरू फेवातालमा त चढ्नु भएको थियो कि होइन ढुङ्गा?
हुन्छ, धेरैचोटि चढिएको छ फेवातालमा चाहिँ। बेगना
सिजना मिस आउँदा मिस आउनु भएको होइन?
मिस आउनु भएन, एकदम बहुत रमणीय, एकदम रमाइलो, एकदम
तपाईँहरू सिजना मिस आउँदाखेरि यता आउनुभएको कि उता?
यहीँ हो। उहाँहरू त सिरुगाई जानुभएको थियो।
अनि किन फर्स्ट टाइम हो भन्नुभयो त अघि भ्लगमा झुट बोल्नुभयो।
डुङ्गामा चढेको फर्स्ट पटक भनिरहेको मैले है, म चाहिँ अन्यथा बुझिरहनु भएको हो।
कति आनन्द हुन्छ होला जस्तो लाग्छ।
हजुर यसमा मजा हुन्छ नि,
त्यसमा त चढेको पत्तै हुँदैन नि।
त्यसमा चढेको पत्ती हुन्न कि गाडी चढे जस्तै हो।
ल हेर्न सक्नुहुन्छ बेगनासतालको एकदम रमाइलो क्षणमा छौँ हामी चाहिँ। बेगनास घुम्न आएको। पानीको सतह एकदमै गहिरो छ, हेर्न सक्नुहुन्छ। ल हेर्नु पानी चाहिँ होइन। ल हेर्नुहोस्, यो चाहिँ पुरै सिन देख्न सक्नुहुन्छ। पछाडि चाहिँ हाम्रो पूजा मिस हुनुहुन्छ, हाम्रो दाइ हुनुहुन्छ। ल हेर्नुहोस् बेगनासतालको चाहिँ यो सिन, त्यो भेगमा चाहिँ हाम्रो लमजुङ जिल्ला पर्छ, करापुटारको एरिया।
कति टाढो यता
यता करपुटार पर्छ, हेर्न सक्नुहुन्छ। पानीको सतह एकदम आकाशबाट पनि पानी परिरहेको देख्न सक्नुहुन्छ। हेर्नुहोस् यो चाहिँ छुच्चो मान्छे।
छुच्चो मान्छे रे मलाई त। युट्युबमा यो भिडियो भाइरल भएर त पैसा पाइने हो।
बाहिर
मोनिटाइज हुँदैछ मेरो च्यानल चाहिँ, यसो सेयर गर्नुहोस्, मोनिटाइज हुन्छ। अनि लगत्तै अन गर्ने कुरा त पैसा आउने कुरा त युट्युबबाट छँदैछ नि। मोनिटाइज हुनु पऱ्यो कि पहिला, मोनिटाइजको प्रक्रियामा छ। एकदम मौसम चाहिँ कहिले घाम कहिले छाया, सानोतिनो पानी।
कहिले पानी यस्तो दुई दिनपछि उता जाने भन्नु माया।
हेर्नुहोस्, खान्न म त विकासी धानको भात।
30 वर्ष।
ल हेर्नु, रमाइलो गीत भाका चलिरहेको छ, मिठो गीत।
झन् गिला।
ल हेर्नुहोस्, एकदम दोहोरी चलिरहेको छ, हेर्न सक्नुहुन्छ, बहुत रमाइलो। ल हेर्नुहोस्, कुना कुनामा पुरै एरिया पुरै डुङ्गा लिएर घुम्नलाई चाहिँ 6 घन्टा लाग्ने रहेछ भन्दै हुनुहुन्छ दाजुले। 6 घन्टाको समय लिएर।
रूपाताल चाहिँ हेर्नु जानु तपाईँहरूले रूपाताल
हजुर, रूपाताल कता पर्यो अरे? त्यही त, उता डुङ्गा चल्छ त्यहाँ नि, त्यहाँ जाने रहर छ कि मलाई, म गएको छैन कि त्यहाँ।
भाउजूहरू जानुभएको थियो रूपातालमा?
रूपातालको एरिया चाहिँ गएको छैन, त्यहाँ चाहिँ राम्रो छ। माथि कर्पुटार जाने बाटोबाट देखिन्छ नि त त्यो एरियामा।
सुन्दरी डाँडाबाट देखिन्छ।
अँ हजुर, ल हेर्नुहोस् है, एकदम हामी ऊ हजुर 7वटा ताल छन्।
सातवटा ताल छ।
अनि अरू ताल कता कता पर्छ दाजु?
त्यो डाँडाको पछाडि, त्यो डाँडा पछाडि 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 विजयपुर छ।
कता?
यसरी नै सातवटा ताल, फेवा ताल बाहेक होइन? आमा हो र, यसैको जोडा
यसो जोडा छन्, सानो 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 छन्।
सानसाना सानसाना डुङ्गा चढ्छन् कि चल्दैनन्?
त्यहाँ यसो हल्का फल्का घुमाउने घुमाउने।
कताबाट जाने बाटो छ नि?
यो तपाईँको यहाँ सिसुवाबाट छिर्ने, बुढी बजारबाट छिर्ने, विजयपुरबाट
त्यो थुम्सीकोट जाने बाटोमा पनि छ है।
छ थुम्को जाने माथि हो त्यो त सबै विजयपुरबाट
थुम्सीकोट यहाँबाट कति समय लाउँछ?
2 घन्टा 1.5 घन्टा लाग्छ।
लाउँछ है।
अलिअलि पानी आइरहेछ क्या।
एकदम रमाइलो भइरहेको छ हाम्रो बेगनासतालको यात्रा। लाइक गरिदिनु होला है त। ल हेर्नुहोस् छुच्चो मान्छेको अनुहार। सायद अगाडिबाट पनि जुम हुने रहेछ है। म चाहिँ हामी आएको ठाउँ देखाउन चाहन्थेँ, अलिकति एरियाको कारणले देखाउन सकिएन। हेर्न सक्नुहुन्छ एकदम रमाइलो भइरहेको छ हाम्रो यात्रा बेगनासतालको।